हुन्छ, आज म तपाईँलाई भन्ने छु, आज हाम्रो डेलिभरेन्स विक 4 छुटकाराको हप्ता 4 मा आज हामी छौँ। अनि यो छुटकाराको हप्तामा जुन पनि वचनहरू मैले तपाईँलाई दिएको छु, तपाईँ सबैजनाले आफ्नो कपीमा टिपेर राख्नु, किनभने यो वचनले तपाईँलाई छुटकारातिर लान्छ यीशुको नाममा। आमेन। त्यो कारणले आजको वचनमा हामी जानेछौँ। अनि तपाईँ डेलिभरेन्स विक 1, विक 2, विक 3 का वचनहरू छुटेको छ भने तपाईँ नेटमा गएर पनि सुन्नु, यहाँ सुन्नुहुन्छ, घरमा गएर पनि सुन्नुहोस् अलिकति, ताकि तपाईँको जीवनमा जुन छुटकाराको लागि परमेश्वरले बोलाउनु भएको त्यो छुटकारा तपाईँको लाइफमा एन्ट्री गर्न सकोस् क्या। आमेन। त्यो कारणले तपाईँको जीवनमा चाहिँ नम्बर 1 मा हामीले के बुझ्नुपर्छ भन्दा, जब तपाईँ परमेश्वरको राज्यमा आउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई चाहिँ सानोतिनो काम दिन, सानोतिनो चाहिँ जबहरू दिएर, सानोतिनो आशिषहरू दिएर जीवन चलाउनको लागि बोलाउनु भएन। तर तपाईँको जीवनमा बिग प्लानिङ, ठुलो योजना बनाएर परमेश्वरले तपाईँलाई बोलाउनु भयो आफ्नो राज्यमा। आमेन। तर त्यो योजना चाहिँ कतिपटक शैतानले सफल हुन दिन्न, तपाईँलाई आत्मामा बढ्न दिन्न, तपाईँलाई कसरी हुन्छ परमेश्वरको नजरबाट खसाल्न खोज्छ। जवान सङ्गतिमा जवानहरूलाई पनि शैतानले कतिपटक अट्याक गर्छ फेरि, है गयो महिना नि त्यो थियो, आज चाहिँ बस्नुहोस् ताकि शैतानले अट्याक गर्न नपाओस्। जाँदै हुनुहुन्छ भने शैतानले अट्याक गर्न खोजेको होइन, महिनामा दोस्रो हप्ता जवान सङ्गति हुन्छ, म चाहिँ त्यसमा बस्नुपर्छ भन्नु पऱ्यो। जवानहरूलाई भन्दैछु मैले, अहिले भर्खरै मैले सुनेको भएर भनेको जवानहरूलाई, टपिक हाम्रो त्यो होइन। र मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको जीवनमा ठुलो योजना छ, तर तपाईँले चाहिँ आज त्यो योजना अनुसार तपाईँको जीवनमा काम नहुँदा तपाईँले बुझ्नुपर्छ। सुन्नुहोस्, आजको वचन पनि त्यस्तै छ। सायद परमेश्वरले जवानहरूले सुनुन् भनेर होला, वचन हुन अगाडि भाग्छन् भनेर आफ्नो ठाउँमा छ। तर आजको वचन तपाईँ यदि रियल छुटकारा चाहनुहुन्छ भने नि, पहिलो स्थान तपाईँको परमेश्वर हुनुपर्छ। आमेन। तपाईँले जब आफ्नो पहिलो स्थानमा परमेश्वरलाई राख्नुहुन्छ, हुनै सक्दैन तपाईँको जीवन आशिषित नहुनु। तपाईँको जीवनलाई चाहिँ परमेश्वरले जुन छुटकाराको लागि बोलाउनु भएको थियो, 110% तपाईँको जीवनमा त छुटकारा एन्ट्री गर्छ क्या। आमेन। तर कहिले जब तपाईँले पहिलो स्थान परमेश्वरलाई, परमेश्वर बाहेक अरू कोही पनि छैन, मेरो लागि मुक्तिदाता येशू हो, मेरो लागि परमेश्वर प्रथम स्थानमा हुनुहुन्छ, त्यो बाहेक अरू दायाँ बायाँ म जान्न, त्यो बाहेक अरू दायाँ बायाँ म गर्दिनँ। जब तपाईँको लाइफमा यो कुरा हुन थाल्छ नि, परमेश्वरले तपाईँलाई बढाउन थाल्नुहुन्छ। बिस्तारै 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 तपाईँको जीवनमा परिवर्तन हुन थाल्छ। अनि एउटा टाइम आउँछ तपाईँ बदलिनुहुन्छ। अब तपाईँले चाहिँ परमेश्वर बाहेक यदि दायाँ बायाँ लाउनुहुन्छ भने फेरि छैन। जस्तै आज धेरै जस्तो मानिसहरूको परमेश्वर बाहेक एकदमै इम्पोर्टेन्ट, एकदमै भनिदिउँ, पहिला पहिला धन थियो, तर अहिले त त्यो एउटा प्रभु येशूले भन्नुभयो, धन र परमेश्वर दुवैको तिमी सेवा गर्न सक्दैनौ, कुनै एउटाको गर्नुपर्छ। तर अहिले मान्छेको धन पनि अब हटिसकेछ। मोबाइल, के अरे मोबाइल, यत्रो भएर जन्मिन पाएन, उसलाई मोबाइल चाहिन्छ। 10 महिनाको बच्चालाई मोबाइल दिने खुसी हुने, अरू चलाइरहने चपातीहरू। 10 महिनाको बच्चालाई दङ परेको म त 1 वर्ष पुगेन यार मोबाइल। है, बुढा पाखाले पनि मोबाइल। पहिला पहिला रेडियो भयो हुन्थ्यो, अहिले त मोबाइल चाहियो। मोबाइलले त यसो हेर्नु पऱ्यो, लाता लगाइदे त, यो लगाइदे त्यो लगाइदे। शैतानले आज प्रथम स्थान परमेश्वरलाई होइन तर मोबाइल। कतिजना हुनुहुन्छ बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला मोबाइल चेक गर्ने, प्रार्थना पनि सबैभन्दा पहिला मोबाइल, कसको मेसेज आएको छ कसको आएको छैन, वर्षमा कसैले बढायो कि। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, म एउटा पास्टर हो, मलाई हजारौँको मेसेज आउँछ एक दिनमा, हजारौँ हजारौँ रिप्लाई गर्दा गर्दा कहिले त बाफ्रे भने जस्तो हुन्छ। हजारौँजना मसँग वाट्सएपमा हुनुहुन्छ, तर बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला मैले वाट्सएप अन गरेर मेसेजेस रिप्लाई गर्दिनँ, जतिसुकै इमर्जेन्सी होस्। पहिलो काम मैले परमेश्वरलाई पुकार्ने काम गर्छु, परमेश्वरलाई आराधना दिने काम गर्छु। आमेन। अनि बल्ल त्यसपछि मैले भन्न खोजेको कुरा, परमेश्वरलाई पहिलो स्थान, परमेश्वर बाहेक अरू कोही छैन। बिहान उठ्ने बित्तिकै हतार बजार मेसेन्जरमा हिजो मेसेज पठाएको थिएँ, के रिप्लाई गरेँ होला है? भर्खर भर्खर युट्युब च्यानल खोल्न पर्छ झन् कसैले, हिजो भिडियो अपलोड गरेको आज कति भ्युज आयो होला है? अथवा चाहिँ फेसबुकमा दामी फोटो अपलोड गर्यो, कति लाइक आयो हेर्नु पऱ्यो मैले, को कोले कमेन्ट गर्यो, ठ्याक्क उठ्ने बित्तिकै अनि कमेन्ट रिप्लाई गरेर हुन्छ। पहिलो स्थान परमेश्वरलाई छैन। ल है, चर्चमा सङ्गति हुँदैछ, सङ्गतिमा खाइँदैन चाहिँ है, भाग्न तयारी सुरु पहिलेदेखि। पहिलो महिनाको दोस्रो हप्ता जवान सङ्गति दिन्छ, भाग्न सुरु। महिनाको अन्तिम हप्ता दिदीबहिनी सङ्गति दिन्छ, भाग्न सुरु। अरू दिन होइन कि फेरि शनिबारै हुने हो, अरू दिन बिचरा भ्याउनु न फलाना निस्कन जाने, शनिबार राख्दा पनि भाग्नु भयो भने तपाईँ सधैँ त आशिष पनि तपाईँबाट भागेर जान्छ, किनभने तपाईँले परमेश्वरलाई पहिलो स्थान दिनु भएन। शनिबारको दिन यदि तपाईँलाई कामले अल्झाउँछ भने त्यो काम परमेश्वरबाट होइन। मैले पहिला पनि भने, परमेश्वरको महिमा गर्नबाट तपाईँलाई कुनै चिजले रोक्छ भने त्यो परमेश्वरबाट होइन। यो कुरा विश्वासीले बुझ्नुपर्छ आज, तर बुझ्ने होइन। भनेर आउनु पऱ्यो नि त पहिले, यस्तो यस्तो छ है आज, वर्सिप मात्रै भए नि गरेर जान्छु, वचन मात्रै भए नि सुनेर जान्छु। फ्रीली तपाईँ चाहिँ परमेश्वरलाई समय दिन पाउनुभएको छैन भने शैतानबाट हो, परमेश्वरबाट होइन। त्यसरी नै ब्याक गर्ने हो शैतानले, त्यसरी नै ब्याक गर्ने हो। त्यो कारणले हिजो मैले लाइभमा भन्दै थिएँ कि अस्ति म प्रार्थना गर्दै थिएँ, घोडा टेकेर प्रार्थना गर्दै थिएँ, प्रभुले भन्नुभयो दिलीप, मैले हजुर प्रभु भन्नुहोस्। आज धेरै मानिसहरू चङ्गाई छुटकारा आशिष, चङ्गाई छुटकारा आशिष, चङ्गाई छुटकारा आशिष मात्रै भन्छन्। मैले भने हो, अब चङ्गाई त चाहियो, छुटकारा पनि चाहियो, धन नि चाहियो, ठिकै हो नि बाबु। होइन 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 होइन, आज मण्डलीले एउटा कुरा बिर्सेको छ। मैले भने के प्रभु? प्रभुले भन्नुभयो मण्डलीले आज मलाई कुर्न बिर्सिएको छ अरे। प्रभु येशू ख्रीष्टको आगमन नजिक छ, उहाँको आगमनको लागि आज हामी तयार हुन जरुरी छ। त्यो कुरा ध्यान छैन। ओन्ली चङ्गाई छुटकारा आशिष संसारमा भइन्जेल म आशिषित हुनुपर्छ, मरेपछि नरक गयो भने क्या अरे नि, सबै व्यर्थ भएर जान्छ। कहिले फेरि म त स्वर्ग जान पाएँ भयो, मलाई किन फलाना ढिस्काना मुकुट चाहियो र, मलाई किन मुकुट चाहियो र, मलाई केही पनि चाहिएको छैन, जस्ट म चाहिँ चर्च आउने जाने काम गर्छु। चर्च आउने जाने कामले मात्र तपाईँको स्वर्ग जाने निश्चय हुँदैन। तपाईँको जीवनबाट यदि तपाईँले आफ्नो माइन्डमा, अस्ति मैले भन्दै थिएँ, परमेश्वरले तपाईँलाई हेरिरहनु भएको छ र सुनिरहनु भएको छ। यसको अर्थ तपाईँको पापको कुरा मात्रै हेर्ने होइन, तपाईँसँग 24 घन्टा परमेश्वर बस्नुहुन्छ भन्न खोजेको मैले। कतिले फेरि ए पास्टर बाबुले पाप गरेको देखेछ मलाई, त्यही भएर भन्नुभएको होइन। यदि मैले चाहने भने शनिबारको दिन कुनै विश्वासीले केही गल्ती गरेको छ भने उसैलाई टार्गेट गरेर मैले वचन बोल्न सक्छु, तर त्यो मैले गरेँ एकदम गलत हो। त्यो परमेश्वरबाट होइन, त म आफ्नै के अरे धार्मिकता स्थापना गर्न गएको। जुन कुरा परमेश्वरबाट आउँछ त्यो कुरालाई मात्रै मैले बताउनु जरुरी छ, त्यो कुरा बुझ्नुपर्छ। अनि आज चाहिँ मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँलाई कुर्नु भएको, तपाईँले परमेश्वरलाई कुर्ने हो, येशूको आगमनलाई कुर्ने हो, त्यो कुरालाई बिर्सिनुहुन्छ। हामी को वास्तवमा येशूको दुलही, उहाँ हाम्रो दुलहा हुनुहुन्छ। तर आज हामी के गरिरहेछौँ? पृथ्वीमा भन्जेलाई आशिषित हुनु छ, केवल त्यति मात्रै सोचिरहेको हुन्छ। हो, पृथ्वीमा उनीहरूले आशिष दिनुहुन्छ, तर तपाईँको माइन्डमा के पनि हुनु पर्यो भने त प्रभुको आगमन आज अहिले भर्खर, अब वचन प्रचार गर्दैछु यसरी, अहिले भर्खरै राइट now हुन्छ नि, अहिले भर्खरै म चाहिँ स्वर्ग जान तयार छु। स्वर्ग जान तयार मात्रै होइन, जान पनि 100% जान्छु, जान्छु मात्रै होइन, मलाई मुकुट पनि येशूले पहिराउनुहुन्छ भनेर यो विश्वास आत्मा गरेको केही छैन। स्वर्ग गएर लपेटा खाने हो कि मुकुट खाने हो, त्यो कुरा ख्याल गर्नुहोस्। कुनै कुरामा अगाडि सरेनौँ, कुनै कुरामा परमेश्वरलाई प्राथमिकता दिएनौँ भने के हुन्छ, आफै विचार गर्नुहोस्। जस्तै तपाईँको 3टा छोराछोरी छन्, ल है काम गरे भनेर घरमा छोड्नुभयो, घरमा आउँदा फेरि दुईजना छोराछोरीले मस्त काम गरे, एउटा मजाले सुतिरहेको रहेछ है, सुत्न पनि फेरि फ्रिजमा भएको जम्मै खानेकुरा खाएर भुँडी पल्टाएर सुतिरहेको रहेछ। अनि घर आएपछि आमा बाले जसले केही पनि गरेन नि उसलाई कराउने अथवा एक थप्पड त लाउँछन्, तेरो भाइ बहिनी आए त मेहनत गर्ने, तँ चाहिँ जेठो भएर के तेरो पारा, मलाई एक थप्पड लाउँछन् त्यसलाई। कारण के छ भने केही पनि नगरेको। जो दुईजनाले गरेको हुन्छन् उसलाई फेरि अब खानेकुराहरू दिने, अब के के गर्ने हो गरिरहेको हुन्छ। त्यही आज तपाईँको जीवनमा यदि परमेश्वर प्राथमिकता तपाईँले दिनुहुन्न, परमेश्वरलाई पहिलो स्थान परमेश्वरलाई दिनुहुन्न, परमेश्वर बाहेक अरू केही कुरा छ भने यसले तपाईँलाई छुटकारातिर लाँदैन। हुन सक्ला तपाईँको जीवन चाहिँ यो पृथ्वीमा भइन्जेल महिनाको 50-60 हजार, 1-1.5 लाख, 2 लाख, अमेरिका गएर 5 लाख खानु होला। तपाईँलाई थाहा आज महिनामा करोडौँ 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 कमाउने सेलिब्रिटीहरू पनि अशान्तिमा छन्, डिप्रेसनमा छन्, पारिवारिक जीवन राम्रो छैन। सायद तपाईँले सुशान्त सिंह सुन्नुभयो होला, उसले सुसाइड गर्यो भन्छन् इन्डियाको त्यो मुम्बईमा सुसाइड गर्यो भन्छन्, बिहारतिरबाट हिरो थियो पहिला, सुसाइड गर्यो भन्छन्। तर केही व्यक्तिहरूले भन्थे उसले डिप्रेसनको दबाई पनि खान्थ्यो अरे, डिप्रेसन थियो अरे। धनी छ तर डिप्रेसन, धनी छ तर जीवनमा अशान्ति। कारण के भन्दा उनीहरूलाई थाहै छैन। त्यो कारणले सबै कुरा धन मात्रै होइन मेरो प्रियहरू, तपाईँको जीवनमा आज परमेश्वर हुनु पर्यो मेन। आमेन। जब तपाईँको जीवनमा परमेश्वर हुनुहुन्छ बल्ल अरू कुरो हुने हो। परमेश्वर हुनुहुन्न भने केही पनि छैन। र परमेश्वर बाहेक यदि अरू कोही छ भने सकियो। परमेश्वर बाहेक तपाईँको जीवनमा गर्लफ्रेन्ड छ भने सकियो। परमेश्वर बाहेक गर्लफ्रेन्ड छ भने, बोयफ्रेन्ड छ भने सकियो। आज मान्छेले के गर्छ थाहा? जब तपाईँले बोयफ्रेन्ड गर्लफ्रेन्ड बनाउनुहुन्छ नि, तुरुन्त तपाईँलाई त्यहाँ पापको असर तुरुन्त देखि हुनसक्छ। पापको असर आजै हुनसक्छ, हुनसक्छ 6 महिना, दाउलाई त वर्षौँ लाग्यो, तर दण्ड पाए। तपाईँ परमेश्वरको दण्डबाट उम्किन सक्नुहुन्न यदि तपाईँ चाहिँ त्यस्तो सोच्नुहुन्छ। अब कतिजना के गर्छ भन्दा, मैले गर्लफ्रेन्ड बनाएको धेरै लक्की भएँ म, किन गर्लफ्रेन्ड बनाएँ, यो केटी त मेरो लागि लकी रहेछ क्या, यसलाई मैले जुन दिनदेखि गर्लफ्रेन्ड बनाएँ त्यही दिनदेखि मेरो स्यालेरी 20,000 थियो, आज 50,000 भयो यार 2 महिनामा। हे मैले पहिला साइकलमा काम जानु पर्थ्यो, यो केटीलाई गर्लफ्रेन्ड बनाएको त मलाई त नयाँ बाइक पो दियो त कम्पनीले। शैतानले अफर गरेको थाहा छैन कम्पनीले। त्यो हुन सक्छ तर त्यो क्षणभरको। तर जब परमेश्वर तपाईँको जीवनमा पहिलो स्थानमा भएर जब तपाईँले परमेश्वरलाई आफ्नो जीवनमा राख्नुहुन्छ नि, बास तपाईँलाई थाहा पहिलो सामुएल 18 अध्यायको 14 पदमा त्यहाँनिर चाहिँ के भन्छ भन्दा, पढ्नुहोस् त एकजनाले, पहिलो सामुएलको पुस्तक 18 अध्यायको 14 पद पढ्नुहोस् त।
र परमप्रभु तिनीसँग हुनुभएको
र परमप्रभु तिनीसँग हुनुभएको,
हुनाले दाऊदले जिम्मा लिएका सबै काममा तिनी सफल भए।
आमेन। परमप्रभु दाउदसँग भएको कारणले दाउदलाई दिएको जिम्मा सबै जिम्माहरू उनले राम्रोसँग सफलतापूर्वक गर्थे अरे क्या। बुझ्नुभयो?
यदि आज परमेश्वर तपाईँको जीवनमा हुनुहुन्छ भने तपाईँ पनि हर काममा सफल हुन सक्नुहुन्छ क्या बल्ल। आमेन। तर यदि प्रभुको उपस्थिति तपाईँको जीवनमा छैन भने सकियो। परमेश्वर पहिलो स्थान, परमेश्वर पहिलो स्थान, परमेश्वर भनेको तपाईँलाई थाहा, आदिमा के थियो पहिला? वचन। पहिलो स्थान परमेश्वरलाई दिँदै गर्दा अब पहिलो स्थान तपाईँले वचनलाई दिए जस्तो, वचन परमेश्वरको वचन, वचन परमेश्वर, परमेश्वर वचन, यो कुरा आज विश्वासीले आफ्नो माइन्डमा छिराउनुपर्छ। यदि परमेश्वर बाहेक तपाईँको अरू कोही छ भने म भन्न सक्दिनँ। कतिजना परमेश्वर बाहेक अरूलाई पनि अब आराधना दिने काम गर्नुहुन्छ। तपाईँले भन्नुहुन्छ बलिउडको गीत अथवा चाहिँ अरू गीत सुन्दैमा के हुन्छ र? केही हुँदैन, जस शैतानलाई महिमा जान्छ। यानि कि परमेश्वर बाहेक तपाईँले अरूलाई आराधना गर्दै हुनुहुन्छ। तपाईँले भन्नुहुन्छ मेरो जीवनमा किन छुटकारा भएन बाटो बाबु? कारण तपाईँ आफै, किनभने परमेश्वर बाहेक अरू पनि तपाईँको जीवनमा कोही छ। जब तपाईँको जीवनमा परमेश्वर बाहेक अरू कोही हुँदैन बल्ल हो आशिष बग्ने त्यहाँनिर चाहिँ। तपाईँले हेर्नुभयो भने चाहिँ दानियलको जीवनमा परमेश्वर बाहेक अरू कुनै परमेश्वर थिएन, अरू कुनै थोक परमेश्वरभन्दा उच्च थिएन। तपाईँ दानियलको पुस्तक पढ्नुभयो भने राजा नै किन नहोस् परमेश्वरको वचनको खिलाफ छ भने म जान्न, किनभने परमेश्वरको वचनलाई पहिलो स्थानमा राखेका थिए। दानियलको पुस्तकमा जाउँ, जब हामी 1 अध्यायको 8 पद पढ्छौँ नि, त्यहाँनिर राजाले भन्छ, ए अब तिमीहरू चाहिँ मैले दिएको खाना खानुपर्छ, दाखमध्ये खानुपर्छ, रक्सी खाने अरे। के खाने अरे? रक्सी। परमेश्वरको वचनले भन्छ दाखमध्ये पिउने होइन, रक्सी पिउने होइन। तर दाउदले चाहिँ के अरे दानियलले चाहिँ त्यो आज्ञालाई मानेनन्। 12मा के भने पढ्नुहोस् त, 12मा 1:12, दानियल 1:12 हेर्नुहोस् है। 8मा त राजाले भनेको कुरामा 12, पढ्नुहोस् त।
कृपया तपाईँका दासहरूलाई 10 दिनसम्म जाँच्नुहोस्। हामीलाई खानाका लागि सागपात र पिउनका लागि पानी मात्र दिनुहोस्।
सागपात र पानी मात्रै दिनुहोस् 10 दिनसम्म।
त्यसपछि राजकीय खाना खाने जवानहरूसँग हाम्रा चेहरा ताज्नुहोस्।
राजकीय त्यो भोज खाने जवानहरूसँग हाम्रो चाहिँ अनुहार जाँचेर हेर्नुहोस् कस्तो हुन्छ, तपाईँ आफैले थाहा हुनुहुन्छ भनेर चाहिँ त्यहाँनिर भने। अनि त्यसपछि चाहिँ ल ठिकै छ भनेर त्यो राजा अब भनौँ न त्यो मान्छेले ल ठिकै छ भनेर आज्ञा मानेर 10 दिनसम्म उनीहरूलाई सागपात खान दिन्छ, पानी खान दिन्छ। अनि अर्को अरूले चाहिँ के गर्छन् भन्दा राजकीय भोज खान्छन्। दानियलले यो किन गरे थाहा? परमेश्वरको आज्ञाको खिलाफ थियो यो कुरा। राजै किन नहोस्, म भन्छु राजालाई, बरु खाएनन्। 15-16 पढ्नुहोस् त।
10 दिनपछि राजकीय खाना खाएका ती अन्य जवानहरूभन्दा तिनीहरू स्वस्थ र पुष्ट देखिए।
10 दिनपछि ल हेर्नुहोस्, ती राजकीय भोज खानेहरूभन्दा दानियल चाहिँ अनि दानियलसँग रहेका ती सद्रक मेशक अबेदनगो चाहिँ स्वास्थ्य देखिए, ओहो अटाकटा देखिए अरे, अनुहार चम्किएको देखियो अरे। ल हेर्नुहोस्, परमेश्वरलाई परमेश्वरको आज्ञालाई अगाडि राखे क्या। के आज तपाईँको जीवनबाट परमेश्वर पहिलो स्थानमा हुनुहुन्छ? परमेश्वरको आज्ञा पहिलो स्थानमा छ? हेर्नुहोस्, जाँच्नुहोस् आफैलाई। किन छुटकारा भएन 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 भएन? कारण के रहेछ त? जब तपाईँले हेर्नुहुन्छ नि, दानियल चाहिँ 6 अध्यायको 2 पद जब हामी पढ्छौँ, मन्त्री र सल्लाहकार मध्ये एकजना दानियल पनि थिए। आमेन, आमेन त भन्नु न, आमेन। दानियल चाहिँ सल्लाहकार अथवा चाहिँ एउटा मन्त्रीको पोजिसनमा थिए मेरो प्रियहरू। कारण के थियो भन्दा परमेश्वरलाई पहिलो स्थानमा राखे। अनि तपाईँले हेर्नुभयो भने यहाँ राजाले पनि दानियललाई माया गर्दैछ अध्यायमा। अझ दानियललाई चाहिँ दोष लाएर, ए यो दानियललाई धेरै राजाले माया गरे, कसरी दोष लाएर यसलाई गर्न सकिन्छ भनेर दानियललाई चाहिँ के भने त, अब त्यहाँनिर चाहिँ राजालाई गएर राजा एउटा हुकुम दिनुहोस्, 30 दिनसम्म तपाईँ राजालाई बाहेक अरू कुनै पनि देवी देवताको आराधना नगर्ने, प्रार्थना नगर्ने भनेर एउटा उजुरी निकाल्नुहोस् भनेर चाहिँ भनेर लगाइदियो राजालाई। अब राजा पनि सोझो ठिकै छ भनेर गरिदियो। तर दानियलले कुनै पनि 30 दिनसम्म मेरो परमेश्वर कहाँ 30 दिन, 30 दिन छोडिदिए भाइ, 3 घन्टा पनि मेरो परमेश्वर, 3 मिनट पनि मेरो परमेश्वरलाई म नपुकारि सक्दिनँ भनेर दिनमा 3 पल्ट उनी घोडा टेकेर प्रार्थना गरे चाहिँ उनले घोडा टेकेर प्रार्थना गरे। अनि उनी ती मान्छेले दोष पाए, अब बल्ल दानियललाई सम्मान पाइयो। किनभने दानियल एकदमै इमान्दार थिए आफ्नो काममा, जुन काम दियो त्यो काममा इमान्दार थिए दानियल। त्यो अनुसार अगाडि बढेको कारणले यिनीहरूले दोष लगाए। अब दोष अब अरू छैन, अब यही दोष, अब यसैलाई लगाएर दोष लगाए। पछि राजा निराश भयो, दानियललाई सिंहको खोरमा हाल्नै पर्यो। ल ठिकै छ, त्यहाँनिर दानियल सिंहको खोरमा हालियो। हाल्दा पनि त्यहाँनिर केही पनि भएन। रातभरि खाएन राजाले। बिहान उठेर गएर, ए दानियल सर्वोच्च परमेश्वरको सेवक, तिमीलाई परमेश्वरले बचाउनु भएको छ? दानियल हजुर महाराज हजुर। ओहो ल बाहिर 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 निकालेर दानियललाई मक्ख परेर के माया गर्ने भएर बाहिर निकाल्यो भने, ओइ कसले दानियललाई चाहिँ दोष लाग्यो, यहाँ आइज, यसको बुढीलाई नि बोला, यसको छोचोरीलाई नि बोला। बुढाबुढी छोचोरी सबलाई समातेर त सिंहखोरमा हाल्ने हो। सिंहखोरमा हालेपछि त सिंहले चाहिँ झर्न पाएन, माथि नै गएर झम्टेर समातेर त्यो हड्डी चाहिँ कड्याङ कुडुङ पाएर खायो अरे क्या। ल हेर्नुहोस्, तर दानियललाई केही पनि गर्न सकेन। कारण के थियो भन्दा दानियलले चाहिँ प्राथमिकता कसलाई दिन्थे? कसलाई दिन्थे? कसलाई दिन्थे? परमेश्वरलाई। परमेश्वर बाहेक तिनको जीवनमा अरू कोही पनि थिएन, ओन्ली परमेश्वर। तर आज म तपाईँलाई भन्न चाहन्छु, तपाईँको जीवनमा ओन्ली परमेश्वर होस् क्या। आमेन। जब ओन्ली परमेश्वर भन्नुहुन्छ नि प्रभुले काम गर्नुहुन्छ। अनि यो नसोच्नुहोस् मैले ओन्ली परमेश्वर भन्न थालेँ भने मेरो जीवनमा चङ्गाई छुटकारा आउँछ के अरे? हो आउँछ, 100% ग्यारेन्टी, कुनै डाउटै छैन। तर त्यो कुरालाई माइन्डमा नराख्नुहोस्। माइन्डमा के राख्नुहोस् भन्दा मेरो जीवन बनाउने परमेश्वर हो, उहाँले मेरा पाप अपराध क्षमा दिनुभएको छ, अब मेरो प्रभु छिटै आउनुहुन्छ, म स्वर्ग जाने हो। आमेन। मैले यो तपाईँलाई किन भने भन्दा जब तपाईँले यो कुरा सोच्नुहुन्छ नि, तपाईँ एउटा पवित्र जीवनमा जिउनुहुन्छ। किनभने प्रभुलाई कुर्ने पाप गरेर कसैले कुर्छ? प्रभु म आजको दिन पाप गर्छु, तपाईँको आगमन आज नहोस् भोलि होस् भनेर हुन्छ र? हुन्छ? हुँदैन। के हुन्छ? नरक गइन्छ प्रभुको आगमन। तर जसले आफ्नो माइन्डमा सोच्छ प्रभु म तपाईँलाई कुरिरहेको छु, उसले चाहिँ पवित्र जीवन जिइरहन्छ। जब ऊ पवित्र जीवन जिन्छ त्यसपछि त चङ्गाई पनि बगेर आउँछ। ए मलाई चाहिएन के चङ्गाई, जा भन्दा पनि छोड्दै छोड्दै छोड्दिनु। सानो सानो हुन्छ नि बच्चा पछ्याउँछ नि, घरै बसाउनु म पनि जाने खुट्टा झुन्डेर है। मैले गर्थेँ कि त्यस्तै सानो सानो सन्डेको दिन अरू दिन छोडिदिने, सन्डेको दिनमा चाहिँ बाउ बिहान उठेर काममा जाने। ए कहाँ सन्डेको दिन छुट्टीको दिन हो, तपाईँ कहाँ काममा जाने? इन्डियामा त कहाँ काममा जाने? जाने होइन, हामीलाई घुम्न लैजानु, मेरो काम छ। खुट्टा गएर झुन्डिन्थ्यौँ हामी, म पनि म एकोतिर बहिनी एकोतिर झुन्डेर नाइ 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 आज हामीलाई घुम्न लानुपर्छ, हुँदैन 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 हामी चिच्याउँथ्यौँ है। त्यो कारणले तपाईँ जब परमेश्वरसँग पवित्रताको जीवनमा जानुहुन्छ नि, आशिषले पनि त्यही गर्छ। म तपाईँको पछिले हिँड्ने हो, ए चाहिएन त आशिष जा, चाहियो चाहियो म आउँछु, पछ्याउँछ आशिषले तपाईँलाई। आमेन। तपाईँले हेर्नुभयो भने सद्रक मेशक अबेदनगोलाई चाहिँ अब एउटा भनौँ न अब सुनको मूर्ति बनाएर राजाले सबैले यसलाई चाहिँ दण्डवत गर्नुपर्छ भनेर भन्यो। अब त्यहाँनिर चाहिँ सद्रक मेशक अबेदनगोले आज्ञा त मानेनन्। नमान्दा अब तिमीहरू खुरुखुरु आज्ञा मानो हेरो, नत्र भने त आगोको भट्टी दिएछ भने 7 गुणा बढाएर हालिदिन्छु मैले, फेरि हाले हाल्नु जेसुकै गर्नु। त तपाईँले बनाएको मूर्तिलाई हामी दण्डवत गर्दैनौँ, किनभने हाम्रो परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँले आज्ञा दिनुभएको छ, अरू कुनै पनि थोकको अगाडि आफ्नो शिरलाई ननिहुराउनु, हामी निहुराउन्नौँ। तपाईँले हामीलाई आगोमा हाले पनि आगोमा जान तयार, मर्न पनि तयार, तर तपाईँले आगोमा हाले पनि हामीलाई परमेश्वरले बचाउनुहुन्छ। उहाँले हामीलाई नबचाए पनि नो प्रब्लम भनेर चाहिँ उनीहरू ठक्क उभियो। राजाले ओ हो त नि ल, हो त नि ल भनेर चाहिँ आफू न त्यो सेनाहरूमध्ये हट्टाकट्टा सेनाहरूलाई छानेर दौरा सुरुवाल लाएर टोपी सोपी लाएर त्यो फायर ब्रिगेडको कपडा भनौँ, अब आगोले नजल्ने कपडा लाएर लयो आगोको भट्टीमा हाल्नलाई। लाँदा लाँदा त्यो मान्छे त्यो सेना जलेर मर्यो, तर शद्रक मेशक अबेदनगोको एउटा रौँ पनि खौरिएन क्या। आमेन। आगोको भट्टीमा यसो हेर्दा चारजना देख्छ, बाँधेर हालेको चारजना, अब तिनजना थियो, चारजना कहाँबाट आयो? ए सर्वोच्च परमेश्वरका सेवक हो शद्रक मेशक अबेदनगो, ल बाहिर आऊ, बाहिर आऊ, बाहिर हो, तिमीहरूको परमेश्वर त महान हुनुहुँदो रहेछ भनेर राजा पनि त्यहाँनिर चाहिँ घोडामा टेक्यो। आमेन। मैले भन्न खोजेको कुरा के छ भन्दा, तपाईँको जीवनमा परमेश्वरको काम कहिले हुन्छ, छुटकारा कहिले एन्ट्री गर्छ? जब तपाईँले परमेश्वरलाई पहिलो स्थान दिने, उहाँको आज्ञालाई मान्ने, उहाँको आज्ञा बाहेक अरू केही छैन, उहाँ बाहेक मेरो जीवनमा अरू कोही छैन भनेर जब तपाईँ अगाडि बढ्नुहुन्छ, छुटकारा तपाईँको जीवनमा छिर्ने हो। आमेन। तपाईँले हेर्नुभयो भने शद्रक मेशक अबेदनगो आगोको भट्टीबाट जब निस्किए नि, हेर्नुहोस् है, जब तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ, जब तपाईँले आज्ञा मान्नुहुन्छ नि, के हुन्छ त? पढाउन एकचोटि दानियल 3 को लगो हामी 29 अनि 30 दुइटै पद पढौँ। 30 हो बेस, तर 29 पनि पढौँ। हेर्नुहोस् है त्यहाँ।
यसकारण म यो उर्दी दिँदैछु कि कुनै पनि जातिका वा कुनै पनि भाषा बोल्ने मानिसहरूले शद्रक, मेशक र अबेदनगोका परमेश्वरको विरुद्धमा केही भन्छन् भने उनीहरू टुक्रा टुक्रा पारी काटिनेछन् र उनीहरूका घर उजाड पारिनेछन्, किनभने यसरी कुनै पनि अर्को देवताले बचाउन सक्दैन।
ल हेर्नुहोस्, ल हेर्नु, राजा धरी आफ्नो निर्णय परिवर्तन गर्न आयो क्या। यदि आजदेखि शद्रक मेशक अबेदनगो परमेश्वरको विरोधमा यदि कोही बोल्यो भने टुक्रा टुक्रा पारिनेछन् अरे। ल हेर्नुहोस् कस्तो उजुरी निकाल्यो। त्यति मात्रै होइन, तब शद्रक मेशक अबेदनगोले पहिलो स्थान परमेश्वरलाई दिए, आज्ञा माने, ओ मर्नै परे पनि हामी मर्न तयार छौँ, तर हामी यो कुरा मान्दैनौँ भनेर जब परमेश्वरलाई चाहिँ प्राथमिकता दिए, के भयो? 30 पद।
मेशक र अबेदनगोलाई बेबिलोनको प्रान्तमा पदोन्नति गरिदिए।
पद उन्नति गरिदिए अरे मेरो प्रियहरूलाई। हेर्नुहोस्, आमेन। आज तपाईँको पोजिसन चेन्ज हुँदैछ येशूको नाममा, आमेन। आज तपाईँ बेस्ट लेभलमा जानुहुन्छ येशूको नाममा, आमेन। आज तपाईँको पदोन्नति हुँदैछ येशूको नाममा, आमेन। तपाईँ नेक्स्ट लेभलमा जाँदै हुनुहुन्छ येशूको नाममा, आमेन। नेक्स्ट लेभल, सबैले भन्नुहोस् त, नेक्स्ट लेभल। हेर्नुहोस्, जब हामीले परमेश्वरलाई पहिलो स्थान दिन्छौँ, के हुँदो रहेछ? पदोन्नति हुँदो रहेछ। मिराकल्स हामीले एक्सपेक्टेड नगरेको मिराकल्स हुँदो रहेछ त्यहाँनिर। परमेश्वरले भन्नुभयो यशायाह 43 को 2तिर, सायद 42 43तिर, 43 हो, के भन्नुभएको छ? तिमी आगोको भट्टी भएर जाँदा पनि त आगोले तिमीलाई डराउने छैन। यहाँनिर के भयो? शद्रक मेशक अबेदनगोको पानी आगो गाउँ र आगोमा त्यही पनि 7 गुणा बढी आगो, त्यो लाने मान्छे आधाबाट आधो जलेर मऱ्यो। तर शद्रक मेशक 26 पद पढाउन एकचोटि, 3 को 26 पढाउ त।
तब नबूकदनेसरले तन्किएको आगोको भट्टीको ढोका नजिक गएर चिच्याए, हे शद्रक, मेशक र अबेदनगो, सर्वोच्च परमेश्वरका सेवक हो, बाहिर निस्केर आओ।
सुन्नुहोस् है यहाँनिर, सुन्नुहोस्। पहिला शद्रक मेशक अबेदनगोले के अरे जब भने नि हामी सुनको मूर्तिलाई दण्डवत, उसले के भन्यो भन्दा यो सुनको मूर्तिलाई दण्डवत नगर्ने, कुन चाहिँ देउताले बचाउँदो रहेछ, म पनि हेर्छु कसले बचाउँदो रहेछ तँलाई भनेर चाहिँ लडेर हालिदियो। तर जब शद्रक मेशक अबेदनगोको आगोमा केही पनि हानि भएको देखेन नि, राजाको ल्याङ्ग्वेज चेन्ज भएको छ। के भन्दैछ? ए सर्वोच्च परमेश्वरको सेवक हो अरे। ल हेर्नुहोस्, जब तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ नि, मान्छेको ल्याङ्ग्वेज चेन्ज हुन्छ तपाईँसँग बोल्ने। आमेन। पहिले पहिले मलाई ओए यता आइज त, उता जा त, यता आऊ त, उता जाऊ त भन्ने मान्छेहरू हजुर तपाईँ भन्न थाले। कारण मैले अझ सामुएलको पुस्तक पढ्थेँ क्या, यस्तो गजब लाग्यो त्यो कुरा मलाई। पहिलो सामुएल 9 अध्यायको 26 के रहेछ भन्नुहुन्छ भने साउलले चाहिँ के अरे शमूएलले चाहिँ साउललाई तिमी भन्दो रहेछन्। साउल तिमी चाहिँ अब यस्तो गर, साउल तिमी यो गर, तिमीलाई परमेश्वरले चुन्नुभएको तिमी तिमी तिमी। अनि त्यो 9 अध्याय सकिन्छ। 10 अध्यायको 1 पदमा शमूएलले चाहिँ एक ढुम्रो तेल उनको टाउकोमा यसरी खनाइदिन्छन्, आजदेखि तपाईँ अरे क्या फेरि। आमेन। ल्याङ्ग्वेज चेन्ज भयो। मैले यहाँनिर के बुझाउँदैछु भन्दा शद्रक मेशक अबेदनगो 3जना आगोको भट्टीमा थिए, तर चौथो परमेश्वर ओर्लिनु भयो त्यहाँ। आमेन। जब उनीहरूको जीवनमा परमेश्वर देखिनु भयो, राजाको ल्याङ्ग्वेज पनि चेन्ज भयो। मैले भन्न खोजेको कुरा के छ भन्दा आज परमेश्वरले सेम काम तपाईँको जीवनमा गर्नुहुन्छ। जब परमेश्वर तपाईँको जीवनबाट पहिलो स्थानमा हुनुहुन्छ, परमेश्वर बाहेक अरू कोही छैन, त्यो हुन पर्यो। परमेश्वर बाहेक अरूलाई आराधना दिन्न म, केवल परमेश्वर, केवल परमेश्वर। 27 पढ्नुहोस् त।
अनि प्रान्तका बडा हाकिमहरू, जिल्लाका अधिकारीहरू, राज्यपालहरू र सल्लाहकारहरू तिनीहरूका वरिपरि भिड लागे। उनीहरूले देखे कि आगोले तिनीहरूका शरीरमा हानि पुर्याएको थिएन,
आगोले शद्रक मेशक अबेदनगोको शरीरमा हानि पुर्याएको थिएन,
न त तिनीहरूका शिरको रौँ नै खौरिएको थियो,
न त शिरको रौँ खौरिएको थियो।
तिनीहरूका लुगालाई आगोले छोएको थिएन र तिनीहरूमा आगोको कुनै गन्ध समेत थिएन।
आमेन, आमेन। आगोको गन्ध समेत थिएन अरे मेरो प्रियहरू। आज जब तपाईँले पहिलो स्थान परमेश्वरलाई दिनुहुन्छ, तपाईँलाई जलाउने समस्याले तपाईँलाई छुन पनि सक्दैन येशूको नाममा। आमेन। तपाईँको जीवनमा आएको समस्या डढेर जान्छ येशूको नाममा। आमेन। त्यो आगो खुट्टामुनि हुन्छ तपाईँको येशूको नाममा। आमेन। तपाईँलाई जलाउने समस्या पनि तपाईँलाई डराउन सक्दैन क्या, पहिल्यै तर्किन्छ। शद्रक मेशक अबेदनगोको अब तपाईँ आगो ताप्न बस्नुभयो, यसो टाढा बसेर आगो ताप्नुभयो भने तपाईँबाट आगोको गन्ध आउँछ। के आउँछ अरे? आगोको गन्ध। तर यहाँ आगोको गन्ध समेत आएन अरे। वाह। त्यो कारणले परमेश्वरलाई आफ्नो जीवनमा पहिलो स्थान दिनुपर्छ। यसले तपाईँलाई छुटकारातिर लान्छ। यसले तपाईँलाई हो म परमेश्वर बाहेक अरू दायाँ बायाँ जानु हुँदो रहेछ, परमेश्वर बाहेक म चाहिँ के अरे अब अरू अरू कुरो हेर्न हुँदो रहेछ। म पहिला त्यस्तै थिएँ। अब परमेश्वरलाई पनि मान्ने प्लस दायाँ बायाँ पनि अब मान्ने, छुटकारा कहिले एन्ट्री गर्न पाएन। दोमन। अब यता परमेश्वरमा मन छ, उता मनलाई संसारिक फिल्म पनि हेर्दैछ, शैतानलाई आराधना दिएको। त्यो कारणले आजदेखि मेरो जीवनमा परमेश्वर बाहेक अरू केही छैन। जुनसुकै कुरामा पनि म अब परमेश्वरलाई अगाडि राख्छु, परमेश्वरको आज्ञालाई म अगाडि राख्छु। यी दुईटा कुरा तपाईँले ध्यान दिनुभयो भने तपाईँको जीवन बदलिन्छ है। आमेन। हुन्छ, हामी वचनलाई यहीँ राख्नेछौँ।
धन्यवाद छ तपाईँलाई सबैजनालाई, जय मसीह छ। अनि स्क्रिनमा आउने नम्बर चाहिँ हाम्रो वाट्सएप नम्बर हो, तपाईँले हेर्न सक्नुहुन्छ। यो वाट्सएप नम्बरलाई तपाईँले सेभ गर्न सक्नुहुन्छ अथवा यसमा डाइरेक्ट फोन गर्न पनि मिल्छ है। अनि वाट्सएपमा तपाईँले मेसेज अथवा भोइस छोड्दा पनि मिल्छ। यो वाट्सएप नम्बरमा तपाईँले हामीलाई आफ्नो प्रार्थना विषयहरू जे जे छ तपाईँहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई प्रार्थना गर्नेछौँ। तपाईँ समस्यामा, दुःखमा, कष्टमा, चिन्तामा हुनुहुन्छ भने तपाईँ चिन्ता लिनु पर्दैन, तपाईँको लागि परमेश्वर हुनुहुन्छ। हृदय खोल्नुहोस् प्रभुको लागि। आमेन। जब तपाईँले प्रभुलाई हृदय खोलेर आफ्नो जीवन परमेश्वरलाई दिनुहुन्छ, परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अनि अर्को कुरा, हामी पोखरामा जमिन लिएर चर्च बनाउने योजनामा छौँ। तपाईँहरूमध्ये यदि कोही जमिनको लागि प्रभु म दिन्छु भने तपाईँ चाहिँ तपाईँको इच्छा छ भने है, किनभने परमेश्वरको घर बनाउनमा तपाईँले एउटा ब्लक मात्रै थप्नुभयो भने पनि परमेश्वरले तपाईँको घर बनाउनुहुन्छ। किनभने तपाईँले परमेश्वरको घर बनाउनु भयो, त्यो कारणले परमेश्वरले तपाईँको घर बनाउनु भन्न खोजेको परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा शान्ति, अनुग्रह, आशिष परमेश्वरले दिनुहुन्छ। अनि एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँ छुटकारा पाउन चाहनुहुन्छ, अहिलेसम्म तपाईँ सालौँ सालदेखि तपाईँको जीवनमा कुनै काम भइरहेको छैन नि, एउटा कुरा जरुरी छ, अभिषेकको मुनि आउन जरुरी छ।
किनभने अभिषेकले नै जुवालाई तोड्ने काम गर्छ। यशायाहको पुस्तक 10:27 त्यही भन्छ, जुवा कहिले बाँचिन्छ? अभिषेकले बाँचिन्छ। आमेन। अभिषेकले काम गर्ने हो त्यहाँनिर। त्यही कारणले मैले भन्न खोजेको कुरा अभिषेकको खाँचो हुन्छ। तपाईँ यदि आज छुटकारा पाइराख्नु भएको छैन भने आज हामीसँग कनेक्सनमा रहेर तपाईँ अभिषेकको मुनि आएर आफ्नो छुटकारालाई लिन सक्नुहुन्छ। अब पार्टनरसिपमा भनौँ न, तपाईँ चाहिँ पार्टनरसिप गर्न सक्नुहुन्छ। किनभने सुसमाचार भन्ने कुरा अब हामीले चाहिँ फैलाउने हो देशभरि। त्यो कारणले तपाईँलाई थाहा यो कुरा, परमेश्वरको जमिन, परमेश्वरको भवनको लागि जमिन, परमेश्वरको लागि लिने यो जमिन, यो जम्मै मण्डलीहरू बनाउने सबै प्रभुको राज्यका काम हुन्। त्यो कारणले यसलाई हामीले चाहिँ कसरी हुन्छ गर्नुपर्छ। त्यो कारण तपाईँ आफ्नो हृदय खोलेर परमेश्वरको राज्यमा तपाईँ चाहिँ एउटा सहायता गर्न सक्नुहुन्छ। किनभने प्रभु येशू ख्रीष्टको पालामा पनि लुका 8 अध्यायको 1, 2, 3 पढ्नुभयो भने धनले सेवा गर्ने स्त्रीहरू धेरै थिए है। तपाईँले चाहिँ यहाँ प्रेरित 10 अध्याय पनि पढ्नुभयो भने, 9 अध्याय पढ्नुभयो भने तबिताको बारेमा भेटाउनुहुन्छ। त्यही चोबिँदै पढ्दै जानुभयो भने ती तबिताले पनि परमेश्वरले चाहिँ दान दिने काममा लागिरहन्थिन् अरे। हामी त्यो कारणले हामीले चाहिँ प्रभुलाई प्रभुको राज्यको लागि जब दिन्छौँ खेर जाँदैन है। अनि तपाईँ दुःख कष्टमा जेमा पनि हुनुहुन्छ, बिमारी अवस्थामा जेसुकै होस् तपाईँको समस्या, तपाईँ यदि आज हामीसँग कनेक्सनमा आएर पार्टनरसिपमा जोइन भएर अनि तपाईँले चाहिँ यसरी प्रभुको राज्यको लागि आर्थिकमा तपाईँले सहायता गर्नुभयो भने साँच्चै नै तपाईँको जीवनलाई परमेश्वरले बदल्नुहुनेछ। आमेन। त्यो कारण तपाईँ त्यसरी जोइन हुन सक्नुहुन्छ। कसैको इच्छा हुन्छ प्रभुलाई दिने, त्यो कारण तपाईँ त्यसरी हामीसँग जोइन हुन सक्नुहुन्छ। तपाईँ आफ्नो प्रार्थना विषय पनि पठाउन सक्नुहुन्छ। यदि तपाईँ चाहनुहुन्छ हाम्रो लागि प्रार्थना अझै होस् भन्यो भने तपाईँ आफ्नो फोटो पनि पठाउन सक्नुहुन्छ। हामी तपाईँलाई फोटो निकालेर हामीले चाहिँ त्यसमा पनि हामी हात राखेर प्रार्थना गरिदिनेछौँ। अनि तपाईँको लागि सधैँ प्रार्थना हुनेछ त्यहाँ। अनि तपाईँको जीवनमा परमेश्वरले काम गर्नुहुनेछ। फाइलमा अट्याच गरेर हुन्छ कि भित्तामा टाँसेर हुन्छ कि होइन, हामी प्रार्थना गर्नेछौँ तपाईँको त्यो उसमा। तर तपाईँले आफ्नो प्रार्थना विषयहरू पठाएर राख्न सक्नुहुन्छ। हामी पनि तपाईँको लागि प्रार्थना गर्नेछौँ। प्रभुले तपाईँ सबैजनालाई धेरै आशिष दिनुहुनेछ। आउँदो समय तपाईँको लागि एकदमै बेस्ट यीशुको नाउँमा हुनेछ। आमेन। हालेलुया।